Yo guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on Diwakarको Tripping भन्ने गीत Untold Feelings, produced by Dizzled Beats Instrument. I guess it's not Nepali. अरू हुन सक्छ। Anyway, Dizzlad होला। Okay. So yeah, यो ट्र्याक चाहिँ एकदमै धेरै कमेन्टहरू पनि आइरहेको थियो अनि I first time सुन्न लगाएर हो। सो ओटिआरमा राखौँ कि सोचिरहेको थिएँ, तर म भ्युज देखेर अलिकति तर्सिएँ। It already has 1 lakh plus views होइन। So I'm like shit, OTR होइन, प्रपर रियाक्सनमै राख्नुपर्छ भनेर। So let's just get to the track है। Mix master by Anuj Bhattarai.
Yeah. Diwakar tripping.
Oh wait, wait, मैले रङ भने हो। Diwakar Tripping is the name, Untold Feelings is the song title. I thought दिवाकरको tripping भन्ने track. My bad, my bad, I'm really sorry for that है।
Yeah. Hello hi, के छ खबर तिम्रो आज भोलि? नसुन्या धेरै भयो तिम्रो त्यो मिठो बोली, याद आउँछ तिम्रो बोल्न ट्राई गरे कतिचोटि, अचन ठान्छु टेक्स्ट फेरि कति हान्नु गिद्दी टाढिँदा।
मलाई स्याड हुने मन छैन क्या, बट या त्यो लास्ट लाइन, I mean त्यो I think हामी सबैजनाले गरेकै छ। कसैलाई टेक्स्ट लेख्न खोज्यो त्यत्रो लामो या फिर सर्ट टेक्स्ट होइन, टेक्स्ट लेख्न खोज्यो एन्ड then like फेरि डिलिट गर्यो because गिदी हाने जस्तो हुन्छ भने होइन।
तिम्रो बोल्न ट्राई गरे कतिचोटि, अचन ठान्छु टेक्स्ट फेरि कति हान्नु गिद्दी टाढिँदा आफ्नो मान्छे मन त दुखिरहेछ, दुख्न मनमा अनेक आउँछन् कुरा तर बोली छैन मुखमा, परिस्थिति नै त्यो झुर मन त कहाँ थियो र छुट्न आज खुसी हुन्थ्यो सँगै तिमीले चाहेको भए बुझ्न दिमाग रिसले चुर्छ तर छाड्दै भन्छ मनले and I always do this shit हुँदा सम्हालिन हमे बुझिरहेको छु बल्ल माया यस्तै हुन्छ भन्थे आज साथमा छैनौ तिमी घेरिरहेछ एक्लोपनले बज्दैछ रातको 12 टोलाइरहेको छु सधैँ झैँमा and I'm drowning.
नाइस। यहाँतिर एउटा मिस्टेक is यो फ्री फन्ट भयो, डेमो फन्ट भयो। सो त्यो टेक्स्टहरू लेख्दैन मबाट कति हुन्छ यार, सेट।
तिमी घेरिरहेछ एक्लोपनले बज्दैछ रातको 12 टोलाइरहेको छु सधैँ झैँमा and I'm drowning in my thoughts तर सोच्न मनै छैन गल्ती त थियो मेरै तिमीले सोचे जस्तो भइन तर मन भुलाउन तिमी जस्तो अन्त कतै गइन तिम्रा पैतलाले कहिले
Hi hi hi, that's like एउटा रिलेसनसिपमा दुईजना त्यस्तो मान्छे हुन्छ। इफ त्यो रिलेसनसिप वर्कआउट नगरेको रिलेसनसिप हो भने एकजना चाहिँ जसले चाहिँ जतिसुकै प्रब्लम होस् म सल्भ गर्छु भनेर बसिरहन्छ, अनि अर्को चाहिँ प्रब्लम भयो कि त्यहाँबाट टाढा भाग्न खोज्छ, अरूसँगै जान खोज्छ, अरू अर्कै सोल्डर खोज्न थाल्छ टु फर कम्फर्ट।
सोचे जस्तो भइन तर मन भुलाउन तिमी जस्तो अन्त कतै गइन तिम्रा पैतलाले कहिले काँडा टेक्न नपरोस् तिमी खुसी हुनु सधैँ दुःख देख्न नपरोस् बरु तिम्रो यादमा तडपिएर बितोस् मेरो जुनी तर कुनै जन्ममा नि तिमीलाई भेट्न नपरोस् तिम्रा पैतलाले कहिले काँडा टेक्न नपरोस् तिमी खुसी हुनु सधैँ दुःख देख्न नपरोस् बरु तिम्रो यादमा तडपिएर बितोस् मेरो जुनी तर कुनै जन्ममा नि तिमीलाई भेट्न नपरोस्।
आई मलाई त मेरै ब्रेकअपै याद दिलायो त्यो man. I did said something like this हुन्छ नि, लाइक ठिक छ आफ्नो ठाउँमा खुसी बस्नु होइन, आफू आफू जहाँ छ त्यहाँ बस, आफू उयो गर, तर I think don't cross my path. अब चाहिँ हुन्छ नि, मलाई टाइम लाग्ला मुभ अन हुन, म मुभ अनै नहुँला, त्यो आफ्नो ठाउँमा छ, तर घरिघरि घोच्याउनु चाहिँ नहुनु। आ हिटै भयो हाने यार, सेट।
तिम्रो यादमा तडपिएर बितोस् मेरो जुनी
I know the lyricality is simple होइन, but I think this is relatable. त्यसैले पनि I guess a lot of people were actually asking me to react on this. बुझेँ।
तर कुनै जन्ममा नि तिमीलाई भेट्न नपरोस्। There is no going back आउँछ याद आउन त सहारा खोज्दै तिम्रो भन कहाँ जाउँ र म नसक्छु अघि बढ्न यादको जन्जिर पाउमा छ मेन्टल हेल्थ भएको छ फक्ड पुरै जीवन दाउमा छ तिमीलाई दोष दिनु छैन बदल्यो मनै त हो आखिर तिमीले रोज्यौ तिम्रो खुसी म थिएन तिम्रो काबिल इफोर्ट्सको कुरा गरे सबै थियो तिम्रै खातिर पिरोल्छन् तिम्रा झुटले कहिले पाउने छैन माफी खुसी छु म तिम्रो लागि विगत बिर्स जसले साथी मदिरा र चुरोट तिम्रो यादले पार्दा मेरो प्राण थियो, तिमी गयो बिच बाटोमै छोडी आत्मा लग्यौ तिमी सँगै मात्र शरीर छ यो जीवित। नसोध के छ भनी सागर बग्छ परेलीमा, रात त कट्छ छटपटीमै दिन बित्छ अँधेरीमा। सक्थिन बस्न एक पल शान्त तिमीलाई नहेरीमा, तिमीले छोडेपछि मनमा मायाको खडेरी छ। तिम्रा पैतलाले कहिले काँडा टेक्न नपरोस्, तिमी खुसी हुनु सधैँ दुःख देख्न नपरोस्। बरु तिम्रो यादमा तडपिएर बितोस् मेरो जुनी, तर कुनै जन्ममा नि तिमीलाई भेट्न नपरोस्।
नपरोस्।
तिम्रा पैतलाले कहिले काँडा टेक्न नपरोस्, तिमी खुसी हुनु सधैँ दुःख देख्न नपरोस्। बरु तिम्रो यादमा तडपिएर बितोस् मेरो जुनी, तर कुनै जन्ममा नि तिमीलाई भेट्न नपरोस्। छोडेर गयौ तिमी फर्किआऊ भन्दिन म, तर तिम्रो यादमा मलाई सदैव राखिदिनु। तिम्रो नि थिएन होला हात छोडी पन्सिन मन, विगतलाई बिर्सिएर खुलेर बाँचिदिनु।
ओके, मलाई रिलेटेबिलिटी केमा लागिरहेछ भन्दाखेरि I guess यो lyrics and a lot of people like relate गर्न सक्ने कुरा चाहिँ सर्टेन नम्बर अफ पिपुलहरू हुन्छ जसले चाहिँ बेनिफिट अफ डाउट त्यो मान्छेलाई दिइदिइरहेको छ हुन्छ नि। अब जस्तै यो लास्टको लाइनमा उसले भन्यो नि, it's like तिम्रो पनि केही बाध्यता थियो होला भन्ने कुरा होइन, माइट बी नहुन पनि सक्छ नहुन पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ स्टोरी त्यो उयसमा छ, तर जस्ट आफ्नो मनलाई अलि भए पनि शान्त गराउनको लागि भए पनि एउटा थट बनाइन्छ कि यो मान्छेको केही न केही बाध्यता थियो होला। तर अब त्यस्तै हो man, I don't like reacting to sad songs, specially breakup songs. एकदम डिफ्रेन्ट हिट हान्छ क्या मलाई, एन्ड एभ्री टाइम म रियाक्ट गर्छु त्यो कुराहरूमा it's always night, यस्तो मन पर्दैन नि। Anyway, the song was nice, the lyrics was nice, it was good, it was like straight, सबैले बुझ्ने र सबैले फिल गर्ने तरिकाको थियो। सो नाइस, अनटोल्ड फिलिङ्स भनेको छ। I hope उसले जसलाई यो कुरा भन्नु खोज्या त्यो मान्छेले लियोस् होइन, अब चाहिँ दुःख दिन नआओस्, त्यति चाहिँ भनिदिन्छु। This was a good track होइन, I will not rate it because कसैको फिलिङ्सको कुरा हो होइन। सो या त्यो मान्छेसँग पुगेर त्यो कुराले हिट हान्यो भने सक्यो, यो गीतको मोटिभ पुगिसक्यो त्यहाँ। So yeah, but for me I enjoy the track. With that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.